2026 सालको सुरुवातसँगै नेपालमा एउटा नयाँ मोड उभिएको छ। एउटा यस्तो मोड जहाँ पुरानो व्यवस्था र नयाँ पिँढी जेन्जीको इच्छाहरू एक आपसमा ठोकिरहेको छ। 2025को त्यो क्रान्तिकारी सेप्टेम्बर, जसले देशको राजनीतिक नक्सा नै बदलिदियो, के त्यो परिवर्तनको सुरुवात थियो या केवल एउटा आवेग? तर परिवर्तन त्यति सजिलो छैन। नम्बर 1, ब्रेन ड्रेन। हाम्रो देशको सबैभन्दा ठूलो शक्ति युवाहरू दैनिकी हजारौंको सङ्ख्यामा विदेशी रहेका छन्। खाडीदेखि युरोपसम्म नेपालभित्र भविष्य नदेख्नेहरूको लाइन लामो छ। नम्बर 2, सहकारी स्क्याम। गरिबको पसिनाको कमाई सहकारीहरूले स्वाहा पारेपछि धेरै परिवारहरू रोडमा पुगिसकेका छन्। नम्बर 3, पोलिटिकल इन्स्टेबिलिटी। 2025को त्यो ठूलो आन्दोलन र सोसल मिडिया ब्यान गर्ने सरकारको निर्णयले जनता र सरकार बीचको खातललाई झन ठूलो बनायो। तर अँध्यारोभित्र पनि केही उज्यालो रेखाहरू छन्। नम्बर 1, power play. Nepal अहिले बिजुली निर्यात गर्ने देश बनेको छ। भारत र बङ्गलादेशसँगको सम्झौताले अर्थतन्त्रमा नयाँ आश जगाएको छ। नम्बर 2, digital revolution. नागरिक एप र डिजिटल सेवाले भ्रष्टाचारलाई केही हदसम्म कम गरेको छ। अब धेरै सरकारी कामको लागि लाइन बस्नुपर्ने बाध्यता हट्दै गएको छ। नम्बर 3, न्यू लिडरसिप। 2026को इलेक्सनमा जेन्जी र नयाँ पार्टीहरूको उदयले देशमा नयाँ सोच र सुरुवात गरेको छ। युथहरू अहिले पोलिसी मेकिङमा आउँदैछन्। नेपाल अहिले ट्रान्जिसन फेजमा छ। 2026को नयाँ राजनीतिक उदय र नयाँ पार्टीहरूको आगमनले केही आश जगाएको छ। के हामी पुरानो गल्तीबाट सिकेछौँ? विकास केवल ढुङ्गा माटोमा होइन, मान्छेको जीवनस्तरमा देखिनुपर्छ। सहकारीको पैसा फिर्ता हुनुपर्छ। युवालाई देशभित्रै सम्भावना देख्नुपर्छ। यो देश हाम्रो हो र यसलाई बनाउने जिम्मा पनि हाम्रो हो। तपाईँलाई के लाग्छ, 2026को नेपाल कस्तो बन्दैछ? कमेन्टमा आफ्नो विचार राख्नुहोला। म सन्तोष, यस्तै खोजमूलक भिडियोको लागि सन्तोष भ्लगलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।